कृष्ण, म यता छु है।
सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू यस क्याम्पसको सभामा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गर्ने र उहाँसँग यो शैक्षिक केन्द्रको उन्नयनको बारेमा छोटो समयको भए पनि अन्तर्क्रिया गर्ने, हाम्रा समस्याहरूको बारेमा अवलोकन गराउने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रम औपचारिक रूपमा प्रारम्भ हुन लागेको म यहाँहरूसम्म जानकारी गराउन चाहन्छु र यो मन्त्री सम्मान तथा अन्तर्क्रिया कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म यस क्याम्पसको व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लक्ष्मण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको सभापतिको आसन ग्रहण गर्नुहुन म यस क्याम्पसको व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लक्ष्मण प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। सभापतिको आसन ग्रहण गर्ने क्रममै मन्त्रीजीसँग राख्न चाहन्छु। यहाँ उपस्थित माननीय मन्त्री वन तथा भू संरक्षण मन्त्री दिपक चर्ती मगरजी, यहाँ उपस्थित सम्पूर्ण विभिन्न राजनैतिक पार्टीका मित्रहरू र चाहिँ हाम्रो सञ्चालक समितिको उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण साथीहरू, निर्माण समितिका मित्रहरू, विभिन्न समितिका मित्र, क्याम्पसले मन्त्रीलाई स्वागत गर्न पाएको छ। मन्त्रीजीसँग हामी, माननीय मन्त्रीजीसँग हामी क्याम्पसको अध्यक्ष र म त्यहीँ आएर चाहिँ अवलोकन गरेपछि हजुरहरूलाई बताउँछु, अहिले म चाहिँ केही भन्ने अवस्थामा छैन भनेर चाहिँ भन्नुभयो। र चाहिँ सहयोग मैले गर्छु, तर त्यहीँ आएर हेरेर, अवस्था हेरेर, अवस्था बुझेर मैले सहयोग गर्छु भनेको हुनाले उहाँलाई चाहिँ हामीले आज यो क्याम्पसले माननीय मन्त्रीजीलाई स्वागत गर्न पाएकोमा यो क्याम्पस सञ्चालक समिति, यो क्याम्पसको अत्यन्तै हर्षले गदगद हुनुभएको छ। यस क्रममा मैले चाहिँ यहाँ अलिकता लेखेको कुरा छ, यसलाई चाहिँ मैले प्रस्तुत गर्छु। माननीय गण्डकी प्रदेश पोखरा गल्याङ बहुमुखी क्याम्पस स्याङ्जा जिल्लाको दक्षिण भेग र पाल्पा जिल्लाको उत्तरी भेगका उच्च शिक्षाको अवसरबाट टाढा रहेका अधिकांश विपन्न समुदायका विद्यार्थीलाई उच्च शिक्षाको अवसर प्रदान गर्ने उद्देश्यले 2060 सालमा स्थानीय शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी अगुवाहरूको सक्रियतामा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई सञ्चालन गरिएको सामुदायिक क्याम्पस हो।
हामी स्वागत गर्नुपर्ने।
प्रारम्भमा सेवा क्षेत्रभित्रका समुदायका अगुवाहरूको क्रियाशीलतामा स्थापित यस क्याम्पसमा भौतिक संरचना र विद्यार्थी सङ्ख्याको समेत अभावमा थुप्रै आरोह अवरोह पार गर्दै आएको पृष्ठभूमिमा हाल स्नातक र स्नातकोत्तर तहमा शिक्षा, मानविकी र व्यवस्थापन संकाय गरी जम्मा 525 जना विद्यार्थीहरू अध्ययनरत छन्। करिब डेढ दशकको अन्तरालमा यस क्याम्पसबाट करिब 1200 विद्यार्थीहरूले स्नातक र करिब 80 जना विद्यार्थीहरूले स्नातकोत्तर उपाधि प्राप्त गरिसकेका छन्। यस क्याम्पस सेवा क्षेत्रभित्रका भूपू सैनिकहरूको समन्वय र सञ्चालक समितिको निरन्तर क्रियाशीलताका कारण भारतीय राजदूतावासको सहयोगमा क्याम्पसमा 3 तले 30 कोठे पक्की भवन बनेको हो भने क्याम्पस सञ्चालक समितिको विशेष सहयोग र क्रियाशीलताका क्याम्पसको नाममा 21 रोपनी जग्गा अचल सम्पत्तिको रूपमा रहेको छ। समितिको स्रोत साधनका बावजुद न्यून शुल्क र पर्याप्त छात्रवृत्तिको पृष्ठभूमिमा स्तरीय शिक्षा दिनु क्याम्पसको लागि चुनौतीपूर्ण कार्य हो। त्रिभुवन विश्वविद्यालय हाम्रो क्याम्पस रहेको अवस्थामा राम्रो रहेको अवस्था रहेको भए पनि अपेक्षा गरे बमोजिमको गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा क्याम्पस सन्तुष्ट भएको अवस्था त छैन नै। त्यसैले विश्वविद्यालय अनुदान आयोगबाट गरिने गुणस्तरीय सुनिश्चितता प्रयत्न QAA को क्रियाशीलतामा हामी क्रियाशील छौँ। गर्नुपर्ने क्याम्पसलाई विद्यार्थी मैत्री र बाल मैत्री वातावरणमा सञ्चालन गर्ने विभिन्न पूर्वाधारहरू निर्माणका लागि तत्काल कम्पाउन्डिङ गर्नुपर्ने अवस्था छ। त्यसैले क्याम्पस परिसरमा हरियाली वातावरण तयार गर्ने, परिधि क्षेत्रमा वृक्षारोपण गर्ने, भू संरक्षणका लागि पर्खाल निर्माण गर्ने र स्तरीय वाटिका निर्माण गर्ने कार्य छैन। तसर्थ क्याम्पस परिसर कम्पाउन्डिङ परिसर क्षेत्रमा वृक्षारोपण तथा वाटिका निर्माण, भू संरक्षण वातावरण दिनुहुन अनुरोध गर्दछौँ। क्याम्पस प्रमुख सञ्जीव पन्त, अध्यक्ष लक्ष्मण प्रसाद भट्टराई। अब हामीले स्याङ्जाले मन्त्री पाएको छ, एउटा शिक्षा मन्त्री पनि हुनुहुन्छ। अब चाहिँ हामीहरूले चाहिँ अब उहाँ मन्त्री स्याङ्जाले पाएको मन्त्रीप्रति अत्यन्तै खुसी र खुसीले गदगद हुँदै हाम्रो विद्यार्थी, सारा विद्यार्थीहरू अत्यन्तै खुसी हुनुहुन्छ। त्यसै कारणले मन्त्रीजीलाई स्वागत गर्दै यो कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको चाहिँ हाम्रो ऋषि सरलाई अनुरोध गर्दै म आजको यस कार्यक्रमको सभापति आसन ग्रहण गर्दछु।
अनुमति अनुसार म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सौभाग्यले यस गल्याङ बहुमुखी क्याम्पसको एउटा ऐतिहासिक दिन आज भएको जस्तो महसुस भएको छ, किनभने गण्डकी प्रदेश वन वातावरण तथा भू संरक्षण मन्त्रालयका माननीय मन्त्रीज्यू आजको यस समारोहमा उपस्थित हुनुभएको छ। आदरणीय मन्त्रीज्यूलाई यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन आदरणीय श्यामप्रसाद प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट नेपाल कम्युनिस्ट पार्टी माओवादी स्याङ्जा जिल्ला कार्यालय सचिव ध्रुव तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय मन्त्रीज्यूका सचिवालय प्रमुख स्थानीय नेता आदरणीय लोकेन्द्र थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला सचिवालय सदस्य एवं यस नगरपालिकाका नगर अध्यक्ष श्री नारायण अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका जिल्ला सल्लाहकार सदस्य टेकनाथ नेउपानेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै जिल्ला सदस्य अर्जुन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रममा यस वडाका वडाध्यक्ष श्री महेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका यस क्याम्पसको सञ्चालक समितिका पदाधिकारीज्यूहरूको आसन ग्रहणको क्रममा क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष आदरणीय प्रेमराज श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी क्याम्पस सञ्चालक समितिका कोषाध्यक्ष श्री भेमलाल अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। युवा नेता नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा यस क्याम्पसको सञ्चालक समितिका सदस्य आदरणीय महेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका सदस्य नेता श्री गुरुप्रसाद भट्टराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै कोमलनाथ शर्माज्यूलाई सञ्चालक समितिको सदस्यको हैसियतमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य श्री तोयराज भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हरिलाल खनालज्यूलाई क्याम्पस सञ्चालक समितिको सदस्यको हैसियतमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका सदस्य श्री श्यामप्रसाद भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै ढाकाराम नेउपानेज्यूलाई क्याम्पस सञ्चालक समितिको सदस्यको हैसियतमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भूपू सैनिकका नेता यस क्याम्पसको स्थापनामा महत्त्वपूर्ण योगदान दिन यस क्याम्पस सञ्चालक समितिको सदस्य समेत रहनुभएका श्री चन्द्रबहादुर रखालीज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा क्याम्पस सञ्चालक समितिका सदस्य अग्निधर ढकालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै दलबहादुर सिन्जालीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य श्री टोमप्रसाद भूषालज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै पदमबहादुर राणाज्यूलाई सञ्चालक समितिको सदस्यको हैसियतमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका सदस्य श्री रामबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य श्री खुमबहादुर बराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सञ्चालक समितिका सदस्य श्री कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। सञ्चालक समितिका सदस्य श्री पूर्णकर आर्यज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। क्याम्पस सञ्चालक समितिका सदस्य श्री यज्ञ प्रसाद अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै सञ्चालक समितिका सदस्य श्री गङ्गा प्रसाद श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सञ्चालक समितिका सदस्य श्री योगबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र विद्यार्थी युनियनका सभापति जो सञ्चालक समितिको सदस्य हुनुहुन्छ उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सदस्य समेत हुनुहुन्छ जनप्रतिनिधि, उहाँलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। म क्याम्पस सञ्चालक समितिका सदस्य सचिव तथा यस क्याम्पसका क्याम्पस प्रमुख आदरणीय सञ्जीव पन्तज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यस क्याम्पसका विभिन्न संकाय तथा विभागका प्रमुख सरहरूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
क्याम्पसका सम्पूर्ण प्राध्यापक कर्मचारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, यो आदर्श केपी सरलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। विद्यार्थी नेता प्रतिनिधिज्यूहरू, विभिन्न इकाइमा रहनुभएका समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सुरक्षाकर्मीज्यूहरूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। समारोहमा उपस्थित हुनुभएका अभिभावक लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अन्तरक्रिया कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि वन तथा भू संरक्षण मन्त्री श्री माननीय दिपक चर्ती मगरज्यू, वन तथा भू संरक्षण मन्त्री अति जनताको मर्म समस्यालाई बुझ्नुहुने माननीय मन्त्री दिपक चर्ती मगरज्यूलाई चाहिँ पाएका छौँ। मैले यस क्रममा एउटा पुरानो सम्झना चाहिँ यहाँ जाहेर गर्न चाहेँ। 2059-60 सालतिरको कुरो हो। हाम्रो चिराग माविबाट एकजना विद्यार्थी भाइ आउनुभएको, करिब 10-15 दिनपछि त्यो विद्यार्थी चाहिँ उहाँहरूको सम्पर्कमा हुनुहुन्छ भनेर थाहा पाइसकेपछि हामीले खोज्दै सिरकोट भन्ने स्थानमा चाहिँ पुग्यौँ। जाँदाखेरि हाम्रा वर्तमान मन्त्रीज्यू त्यहाँ हुनुहुन्थ्यो। उहाँले यो मगरको छोरो पढ्न दुःखले चाहिँ भागेको हो, लैजानुस्, तपाईँहरूले चाहिँ बुझेर लैजानुस् भन्नुभयो। हामी यति खुसी भयौँ, यति खुसी भयौँ, त्यो खुसी अहिलेसम्म पनि एकदमै ठुलो खुसीको रूपमा चाहिँ मलाई लागिराखेको छ। र अब यहाँ अहिले चाहिँ वन मन्त्रीको रूपमा हामीले उहाँलाई चाहिँ पाइराखेका छौँ। हाम्रो यस क्याम्पसमा लगभग 6-7 रोपनीमा हाम्रो चाहिँ भवन निर्माण भएको छ, कम्पाउन्ड पनि छ। त्यसपछिको हाम्रो करिब 13 रोपनी जग्गा खुल्ला छ। अब हाम्रो उद्देश्य के छ त भनेर भन्दाखेरि त्यो 13 रोपनी जग्गालाई चाहिँ सर्वप्रथम सम्याएर त्यसपछि छेउछाउ र भिरालो ओह्रालो ठाउँमा करिब 300-400 वृक्षारोपण गर्ने हाम्रो योजना छ। वृक्षारोपण गरिसकेपछि त्यसलाई बचाउनको लागि तारबार, गेपिङ वाल आदि इत्यादि कुराहरू चाहिँ गर्नुपर्ने प्रमुख आवश्यकता छ। यी कुराहरूलाई चाहिँ अवलोकन गरेर हाम्रा माननीय मन्त्रीज्यूबाट पक्कै पनि बजेटको व्यवस्था गरिदिनुहुन्छ भन्ने मलाई लागिराखेको छ। म एउटा स्वागत मन्तव्य दिने क्रममा धेरै कुरो नबोलेर आज यहाँ हाम्रो माननीय मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनुहुँदा र विभिन्न राजनीतिक दलका प्रमुखहरू विशिष्ट अतिथिको रूपमा उपस्थित भइदिनुहुँदा र मञ्चमा आसीन अतिथिगणहरू सम्पूर्णलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै र गल्याङ बहुमुखी क्याम्पसको तर्फबाट पनि हार्दिक हार्दिक स्वागत गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय बहुमुखी क्याम्पस।
उपस्थित सम्पूर्ण महानुभावलाई क्याम्पसको तर्फबाट स्वागत गरेर बिदा हुनुभयो। अब हाम्रो कार्यक्रम छोटो छ, धैर्य भएर बसिदिनु म अनुरोध गर्दै क्याम्पसको वस्तुस्थितिको बारेमा म यस क्याम्पसको व्यवस्थापन समितिका सदस्य सचिव अर्थात् क्याम्पस प्रमुख आदरणीय सञ्जीव पन्त सरलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण विद्यार्थी प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी निकै खुसी छौँ किनकि हाम्रो स्याङ्जा जिल्लाबाट प्रदेश सभामा निर्वाचित स्याङ्जा जिल्लावासी निकै भाग्यमानी रहेछौँ। त्यसकारण हामी पनि सबै खुसी छौँ निकै। र यो कुरा हामी जुन दिन थाहा पायौँ त्यही दिन हामी अत्यन्तै हर्षले गदगद हुँदै हामी उहाँहरूलाई गल्याङ बहुमुखी क्याम्पसको तर्फबाट सम्मान गर्नुपर्छ, बधाई दिनपर्छ भन्दै हामी तिनजना शिक्षक र हाम्रो अध्यक्षज्यू चाहिँ हामी पोखरा गयौँ र पोखरा गएर हामीले हाम्रो प्रदेश सभा संसदीय दलको सचेतक माननीय भागवत प्रकाश मल्ललाई भेट्यौँ र उहाँसँग हामीले धेरै भलाकुसारी गरियो र उहाँले हामीलाई निकै महत्त्वपूर्ण सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। त्यसपछि हामी माननीय शिक्षा मन्त्रीज्यू मेघलाल श्रेष्ठज्यूसँग पनि भेटघाट गऱ्यौँ र उहाँले पनि हामीलाई शैक्षिक उपकरण सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। र त्यसपछि हामी माननीय मन्त्रीज्यू वन तथा वातावरणीय मन्त्रीज्यू दीपक थापा मगरलाई भेट्यौँ। त्यति बेला हामी उहाँको मन्त्रालयमा पुगेका थियौँ, तर उहाँ अस्वस्थ हुनुहुन्न रहेछ र हामीलाई विशेष सम्मानका साथ उहाँको निवासमा पुर्याइयो र उहाँको निवासमा हामीले उहाँसँग लामो भलाकुसारी गरियो। उहाँले अस्वस्थताको बावजुद पनि हामीलाई धेरै समय दिनुभयो। हामीले क्याम्पसका हरेक गतिविधिहरू, आर्थिक, शैक्षिक, भौतिक गतिविधिको बारेमा हाम्रा समस्याहरू राख्यौँ र हामी क्युएएमा जाँदैछौँ भन्ने कुरा पनि उहाँलाई हामीले सुनायौँ र क्युएएको लागि आवश्यक पूर्वाधारको लागि हामीले उहाँलाई गुनासो राख्यौँ र उहाँले हाम्रो सबै गुनासाहरू सुनेर तपाईँहरूलाई म सम्बोधन गर्छु, तर म तपाईँहरूको क्याम्पसमा एकचोटि अवलोकन गर्न आउँछु र क्याम्पस अवलोकन गरेपछि क्याम्पसमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतको शीर्षकमा क्याम्पसको वस्तुस्थिति हेरेर तपाईँहरूको क्याम्पसलाई सहयोग गर्नेछु भनेर वचन दिनुभएको थियो र त्यही वचन आज उहाँले पुरा गर्नुभएको छ। उहाँ आज क्याम्पस अवलोकनको लागि आउनुभएको छ। हामी धेरै धेरै खुसी भएका छौँ र क्याम्पसको इतिहासमै यसरी मन्त्रीज्यू क्याम्पस अवलोकन गर्न आउनु बनाएर राख्नेछौँ कालान्तरसम्म र हामी धेरै खुसी हुँदै माननीय मन्त्रीज्यूलाई म पुनः धेरै धेरै बधाई दिन चाहन्छु। र हाम्रो क्याम्पसको सन्दर्भमा कुरा गर्दा 2060 सालमा उच्च शिक्षाको अवसरबाट पछाडि परेका समुदायलाई केन्द्रित गरी स्थानीय समुदायका शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी व्यक्तित्वहरूको सक्रियतामा स्थापना गरिएको र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको हाम्रो यो विशुद्ध सामुदायिक क्याम्पस हो। र सुरुको चरणमा हामीलाई भवनको अभाव थियो, हाम्रो आफ्नै भवन थिएन। त्यसकारण हामीले विभिन्न दुःख कष्ट गरी कहिले भानुभक्त मावि, कहिले चिराग मावि र कहिले कृषि विकास ब्याङ्कमा पनि हामी कक्षा सञ्चालन गर्न पुग्यौँ। र पछि यसै क्षेत्रका शिक्षाप्रेमी, बुद्धिजीवी तथा भूपू सैनिकको विशेष सक्रियता तथा पहलमा भारतीय राजदूतावासको सहयोगमा 3 तले पक्की भवन र 30 कोठाको भवन चाहिँ यो भवन चाहिँ निर्माण भयो। र यसपछि हामीलाई थोरै कक्षा सञ्चालन गर्न भौतिक कार्यको लागि हामीलाई निकै सहयोग पुग्यो। र हालसम्म हामी यस क्याम्पसबाट लगभग स्नातक तहमा ब्याचलर लेभलमा 1200 र मास्टर डिग्रीमा 150 भन्दा बढी विद्यार्थीले उपाधि हासिल गरिसकेका छन्, पास भएर गइसकेका छन्। र समग्रमा विश्वविद्यालयको औसत नतिजाभन्दा हामी माथि छौँ। देशभरिको नतिजालाई मूल्याङ्कन गर्ने हो भने हामी त्योभन्दा पनि अगाडि छौँ। र यसले गर्दा हामी के भन्न सक्छौँ भन्दा यो शैक्षिक गुणस्तर कायम गर्न विद्यालय क्याम्पस व्यवस्थापन समिति, प्राध्यापक, कर्मचारी तथा समग्र यो समुदाय यस गल्याङ बहुमुखी क्याम्पसको शैक्षिक गुणस्तरको लागि क्रियाशील छ भन्ने कुरो प्रमाणित पनि हुन्छ। र अहिले हाम्रो हाल यस क्याम्पसमा ब्याचलर लेभलमा 465 जना र मास्टर डिग्रीमा 60 जना विद्यार्थी अध्ययनरत छन् र हामी लगभग 40 जना प्राध्यापकहरू र 7 जना कर्मचारीहरू छन्। र समय सापेक्ष यस क्याम्पसलाई विकास गर्दै यस क्याम्पसको भौतिक तथा शैक्षिक लगायत सबै पक्षलाई अगाडि बढाउन अहिले हामीले क्युए हरियाली फुलबारी सहितको क्याम्पस प्राङ्गण, अपाङ्ग मैत्री library, account session, administration, first aid ground फ्लोरमा व्यवस्थित बनाउनु पर्ने हुन्छ। सुविधा सम्पन्न डेस्क बेन्च, गुणस्तरीय व्हाइट बोर्ड, डेकोरेटेड क्लासरुम, प्रोजेक्टरबाट कक्षा सञ्चालन गर्नै पर्छ। हामी प्रोजेक्टबाट कक्षा सञ्चालन गर्नै पर्छ। सुविधा सम्पन्न अफिस, अलग अलग संकाय, अलग अलग विभाग, सेमिनार हल हामीले बनाउनै पर्नेछ। र सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक र यो समुदायलाई खुसी बनाउँदै यसलाई सबैको अपनत्व गर्ने किसिमको शैक्षिक गन्तव्य बनाउने हाम्रो चाहना हो, हाम्रो उद्देश्य हो। र यो सबैको लागि मुख्य समस्या भनेको आर्थिक नै रहेछ। विगतमा पनि हामी आर्थिक रूपमा निकै कमजोर छौँ र यो क्युएए प्रोग्राम सफल गर्न ठुलो लगानी गर्नुपर्ने हुँदा हामी विभिन्न स्रोतको खोजीमा छौँ। र आज हाम्रो अनुहारमा मुस्कान छाएको छ, किनकि हामी यस क्षेत्रकै विकास प्रेमी, शिक्षा प्रेमी मन्त्री पाएका छौँ। हुन त उहाँ वन तथा वातावरण मन्त्री हुनुहुन्छ, तर मन्त्रालयले त्यो भए पनि उहाँ निकै शिक्षा प्रेमी हुनुहुन्छ। त्यसकारण यो क्याम्पसलाई, यो हाम्रो क्याम्पस परिसरमा कम्पाउन्ड निर्माण गर्ने र त्यसलाई काँडे तारले तारबार गरेर गर्ने व्यवस्था गर्नुपर्नेछ। क्याम्पसको भवन पछाडिपट्टि हाम्रो अलिकति पहिरो र माथिबाट भल आएर पुर्ने जोखिम र त्यसले गर्दा हाम्रो क्याम्पसलाई नै यो भौतिक संरचना नै नष्ट हुन्छ कि भन्ने अब के गर्न सकिन्छ त्यो एकचोटि हेर्नुहोला। अनि क्याम्पस कम्पाउन्डभित्र क्याम्पस भवन बाहेक हाम्रो 20 रोपनी जग्गा छ, यसलाई हामीले वृक्षारोपण गरेर हरियाली बनाउने सोचमा छौँ। त्यसमा पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र क्याम्पस परिवारमा रहेका, क्याम्पस परिवारको सेरोफेरोमा रहेका जतिहरू बिरुवाहरू छन्, जति हुर्किसकेका छन्, त्यसलाई संरक्षण गर्नुपर्छ र त्यो संरचना निर्माणको लागि पनि म मन्त्रीज्यूलाई ध्यान गराउन चाहन्छु। र समग्रमा क्याम्पसको पूर्ण संरक्षण गर्दै क्याम्पस परिसरमा पूर्ण हरियाली र वातावरण मैत्री बनाउन हामीलाई माननीय मन्त्रीज्यूले सहयोग गर्नुहुनेछ र यो कुरामा आज हामी सबै विश्वस्त छौँ। र अन्त्यमा म माननीय मन्त्रीको सफल कार्यकाल, उत्तरोत्तर प्रगति र राजनैतिक यात्रामा पूर्ण सफलता मिलोस् हामी सबै परिवार कामना गर्दछौँ। र जाँदा जाँदै सबैलाई नजिकै आएको विजया दशमी तथा शुभ दीपावलीको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय गल्याङ बहुमुखी क्याम्पस।
क्याम्पस चिफ सरलाई क्याम्पसको वस्तुस्थिति र क्युए प्रमाणीकरणको प्रोसेसमा जाँदा अपेक्षा गरेका कुराहरू मन्त्रीज्यू समक्ष र समग्र सभा समक्ष राखेर बिदा हुनुभयो। अब यस पछाडि हाम्रो छोटो छोटो समयमा मन्तव्य राखिदिनु म वक्ताज्यूहरूलाई अनुरोध गर्दै यस क्याम्पस रहेको स्थानीय तह वडाका वडाध्यक्ष जो पदेन क्याम्पस सञ्चालक समितिका सदस्य समेत हुनुहुन्छ आदरणीय महेश भट्टराईज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस विद्यालयका प्राध्यापक माननीय दिपक चर्ती मगरज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, यस विद्यालय यस क्याम्पसका व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू र प्राध्यापकज्यूहरू, क्याम्पस प्रमुखज्यू, पत्रकार साथीहरू र विद्यार्थी सम्पूर्ण साथीहरू, सर्वप्रथम आज हामीले यो विश्वकै अत्यन्तै प्रतिकूल अवस्थामा बन्ने यो अहिले जुन बनेको छ हाम्रो यो देशको परिवेश, त्यस अवस्थामा यो गठबन्धनको सरकार बन्न गएर जुन माननीय मन्त्री बन्ने हामीले चर्ती मगर पाएका छौँ, उहाँलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो क्याम्पसको विषयमा धेरै कुराहरू अध्यक्षजीले धेरै कुराहरू राखिसक्नु भएको छ र हाम्रो क्याम्पस प्रमुखले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसैले यो क्याम्पसको सर्वाङ्गीण विकासको लागि अब हामी क्युएमा जाँदैछौँ। यसको लागि गण्डकी प्रदेश सरकारले ठुलो सहयोग गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यही सहयोगमा माननीय मन्त्रीको पनि पक्कै पनि पूर्ण सहयोग हुनेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रममा आउनुभयो, महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा माननीय मन्त्रीजीलाई हार्दिक हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै म बोल्ने क्रममा बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।
र अब यस पछाडि छोटो समयमा आफ्नो भनाइ राखिदिनुको लागि म नेकपा एमालेका नगर प्रतिनिधि श्री किसान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र विशेष गरी मैले महत्त्वपूर्ण कुरा धेरै कुराहरू भन्नुभन्दा पनि क्याम्पस प्रमुखले राखेका कुराहरूलाई हाम्रो पार्टी नेकपा एमाले पूर्ण रूपले समर्थन दिन चाहन्छ र जानकारी पनि गराउन चाहन्छ। विगत 2060 सालमा स्थापना भएको यो क्याम्पस यो क्षेत्र नम्बर 3 कै महत्त्वपूर्ण निकायको महत्त्वपूर्ण ठाउँमा जो विद्यार्थीहरूले अध्यापन अध्ययन गरिरहनु भएको छ, यो ठाउँबाट विभिन्न विद्यालयका ठाउँबाट क्याम्पसमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भविष्यको उज्जवल रेखा कोर्नको लागि जुन यहाँ शिक्षा अध्यापन गर्नुभएको छ, विशेष गरी क्याम्पसका प्रमुख लगायत व्यवस्थापनले एउटा राम्रो भूमिका खेलेको छ। र केही समय चाहिँ यो क्याम्पसको अहिले पछिल्लो समय विगत लामो समयदेखिबाट विद्यार्थीहरू केही कम भए तापनि पछिल्लो दिनहरूमा विद्यार्थीहरूको चाहिँ अनुपातमा केही राम्रो गुणस्तर शिक्षा बढेको पनि हामीले अनुभव गरेका छौँ। र विशेष गरी यो क्याम्पस स्थापना गर्नुभएका महत्त्वपूर्ण भूमिका खेल्नुभएका भूपू सैनिकका साथीहरू, राजनीतिक दलका साथीहरू र सदस्य साथीहरूले यो क्याम्पसको अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र मान्यज्यूलाई मैले के एउटा विशेष अनुरोध गर्न चाहन्छु भने पार्टीको तर्फबाट र हिजो हामी एउटै पार्टी नेकपामा हुँदा पनि दाजुप्रति मेरो एउटा र मान्य साथीहरूप्रति पनि सौहार्दपूर्ण चाहिँ उहाँहरूसँग चाहिँ हातोमाले गरेर गइरहेको अवस्थामा आज विभिन्न राजनीतिक दलको परिस्थितिले गर्दा हामी टाढा भए तापनि उहाँप्रति हाम्रो अत्यन्तै राम्रो सम्बन्ध सुमधुर छ भन्ने हाम्रो पार्टीले पनि अनुरोध गर्छ। र म विशेष गरी उहाँप्रति अत्यन्तै हार्दिकतापूर्वक उहाँलाई नमन गर्न चाहन्छु। हिजो लामो समय जनयुद्धबाट चाहिँ खरिएर आएका नेतामध्ये जुन स्याङ्जाले गण्डकी प्रदेशमा एउटा नेतृत्व गर्नु अवसर पायो, उहाँले जुन नेतृत्व गर्नुभएको छ उहाँको पार्टीको तर्फबाट पनि र हाम्रो आम जनताको तर्फबाट पनि एउटा हामीले उहाँलाई जुन किसिमको चाहिँ नेतृत्वमा आउने दिनमा उहाँको कार्यकाल सफल रहने कुराहरू पनि हामीले चाहिँ व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई हार्दिक आभार गर्दै पार्टीलाई केही महत्त्वपूर्ण कुरा राख्न दिनुभएका आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
केन्द्रका जिल्ला सचिवालय सदस्य श्री तथा यस नगरका नगर अध्यक्ष समेत हुनुहुन्छ आदरणीय नारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँका व्यावसायिक, औद्योगिक, सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरू सबैको चाहिँ दिलबाटै यो क्षेत्रलाई शिक्षामा अगाडि बढाउनुपर्छ, उच्च शिक्षाको पहुँचमा ल्याउनुपर्छ भन्ने चाहिँ उद्देश्यका सहित यो गल्याङ बहुमुखी क्याम्पसको स्थापना जुन त्याग र चाहिँ समर्पणबाट सम्भव भएर आज यो गल्याङ बहुमुखी क्याम्पस यो अवस्थामा चाहिँ उभिएको छ। फेरि पनि यसका थुप्रै चाहिँ मर्महरू छन्, व्यथाहरू छन्, यसका चाहिँ समस्याहरू छन्। आज हामी गौरवान्वित छौँ। यसै सन्दर्भमा हामीले हाम्रो स्याङ्जाबाट हाम्रो अभिभावक नेपाल सरकार गण्डकी प्रदेशको चाहिँ एउटा मुख्य जिम्मेवारीमा रहेको माननीय मन्त्रीज्यूलाई हामीले आज प्रमुख चाहिँ अतिथिको रूपमा चाहिँ हामी यहाँ पाएका छौँ। यस मानेमा पनि हामीले हाम्रो यस क्याम्पसका, हाम्रो यस क्षेत्रका, यो नगरका चाहिँ समस्याहरू उहाँलाई चाहिँ अवगत गराउने जुन मौका मिल्यो, यो क्याम्पसको सन्दर्भमा हाम्रो चाहिँ यस क्याम्पसका व्यवस्थापन समितिका अध्यक्षज्यूले जति विषयवस्तु राख्नुभएको छ, क्याम्पस प्रमुखले राख्नुभएको छ, ती कुराहरूमा चाहिँ मेरो चाहिँ अब चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि सहमति जनाउँदै यो क्याम्पसको चाहिँ सर्वाङ्गीण विकासमा यसका समस्याहरूलाई चाहिँ हल गर्ने सन्दर्भमा विभागीय हिसाबले चाहिँ शैक्षिक विभाग मन्त्रालय नभए पनि फेरि पनि हाम्रो उहाँ राजनीतिक अभिभावक भएको कारणले हामीलाई उहाँसित चाहिँ ठुलो आशा पनि छ, अपेक्षा पनि छ। यहाँको मन्त्रालयबाट हुन सक्ने जति जे जे कामहरू हुन सक्छन् यो क्याम्पसको सन्दर्भमा ती त अनिवार्य हुने नै छन्। संयोगले हामीले हाम्रो माननीय चाहिँ वन मन्त्रीज्यूको चाहिँ सचिवालयको चाहिँ प्रमुखको रूपमा हामीले तपाईँहरूकै एक क्याम्पसको चाहिँ अब एउटा विद्यार्थी हाम्रा स्थानीय नेता लोकेन्द्र कमरेडलाई चाहिँ हामीले स्वकीय सचिवको रूपमा पाएका छौँ। त्यस कारणले पनि हाम्रो मन्त्रीज्यूलाई अझ विशेष गरी यहाँका समस्याहरू अवगत उहाँले गराइरहनु भएको छ र भोलिका दिनमा पनि हामी चाहिँ सँगै जोडिएर यसको विकासको निम्ति नेकपा माओवादी केन्द्र गल्याङ नगर चाहिँ सदैव यहाँहरूसँग हातेमालो गरेर चाहिँ अगाडि बढ्न चाहिँ प्रतिबद्धता राख्न चाहन्छ। त्यसले पनि हामीलाई एउटा चाहिँ सौभाग्य छ, मिलेको छ, अवसर मिलेको छ। फेरि पनि हाम्रो चाहिँ यो स्याङ्जा जिल्लाबाट शिक्षा मन्त्रीको रूपमा गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ। यहाँहरूको पहलमा आदरणीय चाहिँ वन मन्त्री माननीय वन मन्त्री दिपक चर्ती मगरजीको पहलमा समन्वयमा विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर यस क्याम्पसको चाहिँ हर तरहले चाहिँ अब चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले सहयोग चाहिँ प्राप्त गर्नेछौँ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु। र धेरै विषयवस्तु नराखिकन अब आउँदै गरेको चाहिँ बडा दसैँ, विजयादशमी र यो शुभ दीपावलीको सन्दर्भमा प्रमुख अतिथि लगायत यहाँ सहभागी सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यति बेला नेपाली आन्दोलन, नेपाली राजनीतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, नेपाली जनताले लामो समयसम्म अथक प्रयास, सङ्घर्ष, बलिदान र समर्पण प्राप्त गरेको, खास गरिकन जनयुद्ध र 62 जनआन्दोलनको जगमा हामीले प्राप्त गरेको उपलब्धिहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता, यी सबै चिजहरूको चाहिँ रक्षा गर्नुको निम्ति तपाईँ हामी सबै खास गरेर यो क्याम्पस, यो शैक्षिक क्षेत्र, उच्च शिक्षाको चाहिँ थलो, खास गरेर प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरूले चाहिँ भरिएको जमघट हुने ठाउँ, चेतनशील चाहिँ व्यक्तिहरूको चाहिँ सहभागिता हुने ठाउँ, यसले नै चाहिँ यहाँबाट नै यो लोकतन्त्रको रक्षा गर्न सम्भव छ र त्यो सबैलाई त्यो बाटोमा हिँड्ने चाहिँ उत्प्रेरणा मिलोस् भन्ने राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस पछाडि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि म नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा यस गल्याङ नगर कार्य समितिका सभापति जो क्याम्पस सञ्चालक समितिका सदस्य हुनुहुन्छ आदरणीय दाजु श्यामप्रसाद बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय ऋषि सर, वातावरण भू संरक्षण मन्त्री आदरणीय दिपक चर्ती मगरज्यू, विभिन्न राजनीतिक दल, Nepal communist party UML, Nepal communist party माओवादी लगायत विभिन्न राजनीतिक दलका आदरणीय प्रतिनिधि अथवा प्रमुखज्यूहरू, गल्याङ बहुमुखी क्याम्पसका आदरणीय उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, यसै वडाका वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता युवा समाजसेवी महेन्द्र श्रेष्ठज्यू, आदरणीय नेपाली काङ्ग्रेसका नेता चन्द्र राणाज्यू लगायत उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्सका आदरणीय उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत प्रतिनिधि साथीहरू, विभिन्न वडाबाट जननिर्वाचित हुनुभएका आदरणीय निर्वाचित जनप्रतिनिधिज्यूहरू, यसै विद्यालयका सम्पूर्ण उपस्थित हुनुभएका प्राध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी अत्यन्तै अघि हाम्रो क्याम्पस प्रमुख सरले पनि भन्नुभयो र आदरणीय अध्यक्षज्यूले पनि भन्नुभयो, गल्याङ बहुमुखी क्याम्पसको 18 वर्षको इतिहासमै आज अत्यन्तै नयाँ खालको कार्यक्रममा हामी समावेश भएका छौँ। त्यो मानेमा गल्याङ बहुमुखी क्याम्पसको संस्थापनदेखिकै सदस्य भएको हुनाले पनि म पनि त्यो मानेमा एकदमै हर्षित छु र नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधि पात्रको रूपमा रहेको भएको हुनाले पनि हाम्रो गठबन्धन गण्डकी प्रदेश सरकारको एउटा प्रतिनिधि पात्रको रूपमा रहनुभएका दिपक चर्ती मगर, आदरणीय माननीय दिपक चर्ती मगरज्यू यहाँ जुन उपस्थित हुनुभएको छ, त्यसका लागि पनि नेपाली काङ्ग्रेस गल्याङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र गल्याङ बहुमुखी क्याम्पसको तर्फबाट पनि म हार्दिक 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 स्वागत गर्न चाहन्छु र यहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमै अघि धेरै कुराहरू आइसकेको छ। गल्याङ बहुमुखी क्याम्पस 18 वर्ष इतिहास बोकेको यो क्याम्पसमा अहिले जहाँ बाहिरबाट हेर्दा झिलिमिली भाइ बहिनीहरूले एउटा सामाजिक सञ्जालमा पनि फोटो राख्नु भएको रहेछ, अत्यन्तै खुसी लाग्ने कुरा छ। तर यसका भित्री व्यथाहरू अत्यन्तै दयालाग्दो स्थितिमा छ। हामीले 2058तिर यसको क्याम्पस खोल्नुपर्छ भनेर थाल्दै गर्दाखेरि हामीले धेरै सुनौला कुराहरू सोचेर आफूमा गल्याङमा बसेर गल्याङमा व्यापार गर्दै गर्दा र यहाँ गल्याङमा स्थानीयवासी भएको नाताले र यहाँको समाजसेवी भएको नाताले हामीले केही कम पढ्न पाइयो, बाहिर गएर हामीले समय दिन पाइएन। बिहानको समयमा यहाँका भाइ बहिनी विद्यार्थी अति विपन्न परिवार र सम्पन्न परिवार सबैले पनि पढ्न पाउने क्याम्पसको रूपमा यो क्याम्पस स्थापना गर्नुपर्छ भनेर हामीले आदरणीय लालगोपाल अर्यालजी लगायत धेरै स्वर्गारोहण हुनुभयो, धेरै साथीहरू लालबहादुर क्याप्टन साहबलाई पनि म स्मरण गर्न चाहन्छु लगायत धेरै भूपू सैनिक साथीहरूको अगुवाईमा, यहाँका समाजसेवीको अगुवाईमा यो क्याम्पस स्थापना गरियो र यसले विद्यार्थीहरू पनि धेरै उत्तीर्ण गरायो। तर आफैमा भित्र एउटा प्रसव पीडामा यो चाहिँ क्याम्पस छ। त्यसका लागि पनि आदरणीय मन्त्रीज्यू यहाँ प्रतिनिधिको रूपमा जुन आउनुभएको छ, गण्डकी सिङ्गो गण्डकी प्रदेशको एउटा मन्त्री परिषदकै प्रतिनिधिको रूपमा यो विभाग नमिले पनि पक्कै पनि यहाँले गर्ने कुराहरू धेरै छन्। यहाँ चाहिँ क्याम्पस प्रमुखज्यूले र अध्यक्षज्यूले राख्नुभएको छ हाम्रो तर्फबाट। यहाँले गर्ने कुराहरू धेरै छन् र पनि शिक्षा मन्त्रालय अन्तर्गत पर्ने यो क्याम्पसमा क्याबिनेटमा लगेर पनि धेरै कुराहरू पास गराउन सक्ने एउटा गठबन्धनको एउटा बलियो नेताको रूपमा पनि रहेको हुनाले त्यो कुरा यहाँले गराउनुहुनेछ। हामी धेरै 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 आशावादी भएको कुरा यहाँलाई स्थानीय नेताको हिसाबले, स्थानीय समाजसेवीको हिसाबले र क्याम्पसको एउटा अत्यन्तै यो क्याम्पस वास्तवमै चलाउनुपर्छ र क्याम्पस दीर्घकालसम्म रहिरहनुपर्छ भन्ने एउटा चाहिँ उम्मेदवार, एउटा चाहिँ प्रतिनिधि भएको नाताले पनि म त्यो अनुरोध गर्न चाहन्छु। र वास्तवमा क्याम्पस अत्यन्तै ऋणमा छ। यो क्याम्पसमा धेरै ऋणहरू हामीले चाहिँ बेहोर्नु परेको छ र यहाँ विद्यार्थी भाइ बहिनीहरूसित कहिलेकाहीँ डिलिङ पनि भएको छ। यहाँ विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट थोरै पैसामा पढाइदिए हुन्थ्यो, फी धेरै ल्याइदिए हुन्थ्यो भन्ने र हामीले अलिकति फी पनि परिमार्जन गरिदिन पाए हुन्थ्यो भन्ने क्रममा पनि हामी छौँ। त्यसका बिचमा पनि धेरै ऋणहरू हामीले बेहोर्नु परेको छ। विद्यार्थी भाइ बहिनीहरूसित पनि हामीले गृह कार्य गर्नुपर्ने अवस्था छ। त्यसका बावजुद यो क्याम्पसलाई क्युएए, अहिले नयाँ क्युएमा लानुपर्ने र स्याङ्जा जिल्लाभित्र धेरै क्याम्पसहरू छन्, तर यो क्याम्पस वास्तवमै क्युएमा गएन र यो क्याम्पस कोल्याप्स भयो भने भोलिका बाबु नानी जो यहाँ चाहिँ पढेर धेरै ठुलो हुने र धेरै चाहिँ उच्च ओहदामा पुग्ने विद्यार्थी भाइ बहिनीहरू छन्, ती विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो भविष्य अन्धकारमय हुने परिस्थिति सिर्जना हुन सक्छ। त्यस कारणले पनि आज मन्त्रीज्यूको जुन यो आगमन छ, मन्त्रीज्यूको जुन आगमनमा हामीले आशा भरोसा र विश्वास हामीले पालेका छौँ, त्यो अत्यन्तै यो समय सापेक्ष छ, त्यो हामीले महसुस गरेका छौँ। त्यस कारणले पनि आदरणीय मन्त्रीज्यूलाई म यो हामीले जुन आशा भरोसा पालेका छौँ त्यो आशा भरोसा वास्तवमै यहाँले यो चाहिँ विश्वास दिलाउन सक्नुहुनेछ काम गरेर भन्ने मैले आशा लिएको छु। र अघि नै हाम्रो नारायणजीले भनिसक्नुभयो र आदरणीय माननीय मन्त्रीज्यू यही क्षेत्रमा द्वन्द्वकालदेखि नै धेरै चाहिँ हामीलाई सबैलाई जानेको र यो गल्याङ क्षेत्र पनि उहाँको नौलो होइन, गल्याङ बहुमुखी क्याम्पस पनि नौलो होइन र यहाँका धेरै विकास निर्माणका कुरामा पनि र यहाँका सुख दुःखमा पनि उहाँ नौलो मान्छे होइन। र त्यसका बावजुद पनि फेरि हाम्रो लोकेन्द्रजी आदरणीय नेता, लोकल नेता नै उहाँको स्वकीय सचिव भएको हुनाले पनि गल्याङ बहुमुखी लगायत यहाँका धेरै स्वास्थ्य, शिक्षा र सडकका विषयमा आदरणीय मन्त्रीज्यूको गल्याङ क्षेत्रमा पक्कै पनि विकासका निमित्त एउटा चाहिँ यो भ्रमण हाम्रा लागि एकदमै फलदायी हुनेछ र मन्त्री आदरणीय मान्य मन्त्रीजीका लागि पनि फलदायी हुनेछ। हामीले गण्डकी प्रदेश सरकारबाट धेरै आशा गरेका छौँ। हुन त अघि साथीहरूले भन्नुभयो, लोकतन्त्रका अभ्यासका क्रममा हामीले चाहिँ आदरणीय मन्त्रीहरू र यो चाहिँ चेन्ज, केन्द्रको सरकार चेन्ज पायौँ र म गण्डकी प्रदेश पनि चेन्ज पायौँ। तर हाम्रो विडम्बना राजनीतिक धर्म एकातिर छ र हाम्रो विडम्बना हामीले मान्नुपर्छ कि यी लोकतान्त्रिक अभ्यासभन्दा पनि दुई तिहाईको सरकारहरू गिर्न पुगे। हामी बिचमा अझै सचेतना आएन कि, हामी बिचमा अझै राजनीतिक सचेतना आएन कि भन्ने खालको मैले आफूले महसुस गरेको छु। दुई तिहाईका सरकारहरू 5 वर्षमा टिकाउने र अन्य सरकारहरू बहुमतका सरकारहरू टिकाउने अभ्यासमा हामी लाग्नुपर्ने हो। त्यो हाम्रो विडम्बना कायमै रह्यो। तर पनि त्यो कुरालाई चटक्कै बिर्सेर अहिले जुन मन्त्रीज्यूहरू हुनुभएको छ, अब यो बाँकी रहेका समय नेपाली जनताले आशा र भरोसा गरेका जुन कुराहरू छन् ती कुरामा पक्कै पनि खरो साबित हुनुहुनेछ र हामीले विश्वास गरेका, हामीले आशा गरेका र हामीले भरोसा गरेका कुराहरूमा यहाँहरूले पक्कै पनि विश्वास दिलाउनुहुनेछ। यो मन्त्री परिषद त्यो काममा अगाडि लाग्नेछ, त्यो विश्वास लिएको छु। अघि धेरै साथीहरूले भन्नुभयो आदरणीय दिपक दाईको विषयमा हामी धेरै कुरा विज्ञ छौँ, उहाँ एकदमै सरल स्वभावका हुनुहुन्छ र मलाई आशा छ, मेरो व्यक्तिगत पनि आशा भएको मान्छे हो उहाँ। उहाँले चाहिँ धेरै राम्रा खालको काम गर्नुहुनेछ, आफ्नो इतिहास कायम गर्नुहुनेछ, त्यो विश्वास लिएको छु। र यो हाम्रो गल्याङ नगरमा 38% मगर बाहुल्यता भएको र मगरको नेता, मगरको चाहिँ छोरो मन्त्री पाउँदाखेरि हामी सबै हर्षित छौँ। त्यो मानेमा पनि गल्याङ नगरपालिकाको एउटा काङ्ग्रेस पार्टीको प्रतिनिधिको रूपले पनि म उहाँलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। र गल्याङ बहुमुखी क्याम्पसमा उहाँको यात्रा, यो यात्रा साँच्चीकै फलदायी होस्, यिनै कुराहरू राख्न चाहन्छु। र सम्पूर्ण उपस्थित हुनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
यस कार्यक्रममा विशिष्ट अतिथि ग्रहण गर्नुभएका र पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका मैले गण्डकी प्रदेश वन वातावरण तथा भूषणको तर्फबाट मैले यहाँहरूलाई चाहिँ नमस्कार चाहिँ गर्न चाहेँ। र यहाँहरूले पहिलो कुरो मलाई जुन यो कार्यक्रममा जुन मुख्य अतिथि ग्रहण गर्ने जुन अवसर दिनुभयो, त्यसतर्फ मैले जुन यो आयोजकलाई, यो क्याम्पसप्रति र आयोजकप्रति मैले पहिले धन्यवाद टक्राउन चाहन्छु। कि विषयवस्तु धेरै कुराहरू उठिसकेको छ। जुन यो क्याम्पस चाहिँ हामीले स्थापना गऱ्यौँ र हामीले निश्चित आफ्नो उद्देश्य साथ हामीले अगाडि बढाएका छौँ। त्यसैले यो यस्तो खालको तपाईँले लिनुभएको छ कि जुन शान्ति, सुन्दर, एकता र सभ्यताको एउटा मन्दिर हो भने त्यो भनेको विद्यालय र क्याम्पसहरू हो। त्यसकारण जुन त्यो दिन तपाईँहरूले जुन तयारी गर्नुभयो र त्यस बेलामा हरेक चिजका चाहिँ त्यो निर्माणहरू गर्ने बेलामा जसले त्यो कल्पना गर्छ, जसले त्यसलाई अगाडि बढाउने लक्ष्य देख्छ, सपना देख्छ, ती महान व्यक्तित्वहरू, महान अग्रजहरू जुन कि तपाईँ यहाँका चाहिँ संस्थापक, मैले उहाँहरूको नाम सम्झिन सकेन, माफ गर्नुहोला। र यसरी आउनुभयो जुन कुनै पनि लक्ष्य लिनको निम्ति र लक्ष्य प्राप्त गर्नको निम्ति कुनै वस्तु बनाउँछ, जस्तै मान्नुहोस् भौतिक निर्माणको कुराहरूमा जुन कसैले एउटा विज्ञले राखेको थियो, कुनै रेल निर्माण गर्न बनाउनुको निम्ति उसले त्यो कल्पना गर्छ र त्यसमा चाहिने चाहिँ सबै चाहिँ विज्ञहरू, इन्जिनियरहरू र त्यसलाई पाठ पूर्जा चाहिँ जोड्ने जुन त्यसले जोड्न सक्छ र रेल तयारी हुन्छ, त्यो गुड्छ र त्यो गुड्ने बेला प्रयोग कसैले गर्छ, कुनै मालिकले गर्न सक्छ, कतिपय यात्राहरू चाहिँ दौडिन सक्छ र समयमा पुर्याउन सक्छ र त्यो खालको त्यो ठाउँमा पुग्न सक्छ र उसले चाहिँ लाखौँ लाख चाहिँ एउटा उसले सेवा सुविधाहरू प्राप्त गर्न सक्छ। त्यस कारणले त्यसको हजारौँ लाखौँले त्यसलाई चाहिँ जुन केले चाहिँ ग्रहण गर्न सक्छ। त्यस कारणले त्यो सबैभन्दाको यात्रा गर्नेहरू, सेवा गर्नेको त्यसको नामाकरणहरू र उसका कुनै सम्झना हुँदैन र जुन कि त्यसको चाहिँ सम्झना त्यसको गर्ने गर्छ, जसले कल्पना गर्यो, जसले चाहिँ त्यसलाई थापना गर्यो र त्यस्तोले गर्छ। त्यस कारणले जुन तपाईँले यो क्याम्पस चाहिँ जुन निर्माण गर्ने बेलामा तपाईँ लक्ष्य राख्नुभयो, सपना देख्नुभयो र त्यहाँको चाहिँ अगुवा गर्ने नेतृत्व त्यो भाग्यमानी हुन्छ। त्यस कारण संसारमा लाखौँ मान्छे चाहिँ जन्मिन्छन् र लाखौँ मान्छे मर्ने गर्छन्, तर केही व्यक्तित्वहरू त्यस्तो छन्, भाग्यमानी मान्छेहरू हुन्छन् कि जुन कि सधैँभर सम्झिरहने, सधैँभरि अमर बचिरहने त्यो खालको चाहिँ लाखौँ मान्छे। त्यस कारणले जसले यसले यो चाहिँ क्याम्पस निर्माण गर्ने कल्पना देख्नुभयो, तपाईँ अग्रजहरूले टक्राउन चाहन्छु। र अब यहाँहरूसँग यही कुरा राख्दै म लामो कुराकानी जान चाहन्न। अघि नै मैले राखेँ, शान्ति, सुन्दर, एकता, राष्ट्रियता र जनतन्त्र, जनजीविकाको सवालहरू चाहिँ उत्पादन गर्ने भनेको यही क्याम्पस हो, यही विद्यालयहरू हो। त्यस कारणले यो विकास निर्माणको कामहरू गर्दा हामी धेरै विकासहरू गरेका हुन्छौँ, चाहे भौतिक निर्माणको काम होस्, पुल निर्माणको कुरा होस्, बाटोघाटोको कुरा होस् र यसरी नै ठुल्ठुला भवन गर्नेमा होस्। र कहिले कहीँ के हुन जान्छ भने भौतिक निर्माणहरू गर्ने काममा विकासको निर्माण गर्दा चाहिँ कहिले कहिले विनाश हुने गर्छ। यो खेप्नुपर्ने हुन्छ। यो एउटा द्वन्द्ववादी नियम पनि हो। त्यसैले यसरी रहँदाखेरि हामी यसमा पनि सजग रहनुपर्ने हुन्छ। जुन कि यहाँहरूले एउटा क्युएए को चाहिँ जुन राख्नुभयो, जुन यसले चाहिँ विद्यार्थी मैत्री, बाल मैत्री, बाल वातावरण मैत्री सञ्चालनको जुन लानु भएको छ, जुन कि यो विषय हाम्रो मन्त्रालय भन्नु पर्यो। यो मन्त्रालय तपाईँहरूको हो, मेरो मात्रै होइन। म त केही समयको लागि गएको हो, भोलि यहाँ निस्किनुपर्छ। यो मन्त्रालय हाम्रो सबैको हो। त्यसमा हाम्रो मन्त्रालय पनि यसले यो खालको एउटा चाहिँ सम्बोधन गर्नु लागि त्यो ठाउँमा जानको निम्ति त्यो खालको तपाईँ हामीले एउटा खालको चाहिँ लिइरहेको चाहिँ मन्त्रालय हो। त्यस कारणले यहाँ यसको कार्यान्वयन गर्ने पक्षहरूमा चाहिँ को गए को गएन त्यो बेला भन्ने कुराले त्यो मात्रै भूमिका खेले हुन्छ, नत्र यो मन्त्रालय हाम्रो हो। त्यस कारणले नेपाल यति धनी देश छ, यहाँ जैविक विविधता, यहाँ प्राकृतिक साधन स्रोतहरू, यहाँको ताल तलैयाहरू, यहाँको वन्य जन्तुहरू, यहाँका हजारौँ लाखौँ त्यस्ता खालको चाहिँ यहाँ चाहिँ त्यो खालको चाहिँ हामी स्रोत साधनबाट प्राप्त भएको प्रकृतिले दिएको अवसर चाहिँ हामीले चाहिँ हामीसँग छ। फेरि हामीसँग तपाईँ हामीसँग त्यो खालको अनुभव पनि छ। हामीले त्यो ग्रहण गरेका छौँ यहाँको प्राकृतिक साधन स्रोतभित्र। तपाईँहरूले त्यो पनि हामीले के भने हामीले त्यो पनि अनुभव तपाईँ अनुभव पनि हामीले गरेका छौँ र व्यवहारिक पनि हामी गएका छौँ। र फेरि पनि हामी त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नु निम्ति हामी त्यो एउटा सुन्दर देश र सुन्दर एउटा चाहिँ प्राप्त गर्नु लागि पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्दा कहीँ न कहीँ चाहिँ चुक्छ कि भन्ने यहाँ डरहरू मात्रै हो।
त्यसैले यहाँको चाहिँ मैले चाहिँ भूमिका नबानिकन यो जुन कि यो भौतिक संरचना जुन कि तपाईँले चाहिँ एउटा विद्या क्याम्पस बनाइराख्नु भएको छ, यसलाई चाहिँ अगाडि बढाउन राख्नु भएको छ। त्यस कारणले यो वन मन्त्रालयबाट यहाँहरूले राख्नु भएको छ। कतै चाहिँ हामीसँग खाली जग्गाहरू पनि छ, त्यहाँ चाहिँ अलिक वातावरणको लागि मैत्री बनाउन लागि हामी एउटा त्यसलाई पार्क बनाउने हो कि त्यसलाई अरू विविध खालको चाहिँ फलफुल अथवा के यहीमा वृक्षारोपणको तपाईँहरू माग एउटा कुरा हो। अर्को कुरा त्यसलाई चाहिँ जुन हामीले वृक्षारोपण गरिसकेपछि पार्क बनाइ निर्माण गरिसकेपछि त्यसलाई बारबन्धनको आवश्यक पर्छ, त्यो निश्चित कुरा हो। र त्यही गर्ने क्रममा कहीँ चाहिँ फेरि चाहिँ यो जमिन यो चाहिँ हाम्रो करिब चाहिँ गण्डकी प्रदेश अथवा नेपाल नै यो कमजोर भूभाग चाहिँ रहेछ, किन एउटा चाहिँ हाम्रो भिरालो चाहिँ छ। त्यस कारणले अनि बढी चाहिँ पानी पर्ने, मनसुनी चाहिँ बढी पर्ने र यो कारणले गर्दाखेरि पहिरोहरू जाने कहीँ जाने स्वाभाविकै हुन्छ, त्यो भइराखेको छ। र हामी बढी चाहिँ बाढी पीडितबाट हामी नक्सल पनि भएको छ। त्यसको निम्ति यसको चाहिँ संरक्षण पनि म तयारी छु। हुनसक्छ अरू चाहिँ मन्त्रालयमा कहीँ अरू ठाउँमा विभागहरूमा कहीँ पनि तपाईँले त्यो खालको लौ न यस्तो खालको भयो भन्नुहुन्छ भने म उभिन तयारी छु, तपाईँलाई साथ दिन तयारी छु। त्यस कारणले मैले एउटा कुरा यसरी राखेँ र यही विषयहरू राख्दै यहाँहरूसँग जुन तपाईँहरूको एउटा लक्ष्य छ, जुन हामी क्युएको चाहिँ हामी उसमा जाँदैछौँ र हामी त्यस्तो खालको नागरिक चाहिँ हामी तयारी गर्दैछौँ, त्यस्तो खालको हामीले जनशक्ति विद्यार्थी हामी तयारी गर्दैछौँ कि राष्ट्रलाई आवश्यकता हुने जुन तपाईँहरूले यो लक्ष्य राख्नु भएको छ, त्यो खालको चाहिँ सक्षम चाहिँ नागरिक, सक्षम तपाईँको चाहिँ एउटा प्रशासक विद्यार्थी र राष्ट्र सेवक र जनतन्त्रको चाहिँ को सेवक र राष्ट्रिय एकताको चाहिँ निर्माण गर्न सक्ने विद्यार्थी, त्यो खालको शक्ति प्राप्त गर्ने र त्यो खालको चाहिँ लक्ष्य चाहिँ पुरा होस्, यो शुभकामना यहाँहरूलाई टक्राउन चाहन्छु। अर्को कुरा यही भनिरहँदा यहाँनिर एउटा विश्वभरि नै एउटा कोभिड-19 ले यसको आक्रान्त चाहिँ छ र विजय दशमी र दीपावली पनि नजिक नजिक, छठ पनि नजिक नजिक आएको छ, हाम्रो सामुन आइसकेको छ। हाम्रो आफ्नो संस्कृति मान्यता छ, आफ्नो संस्कार छ, हामी त्यसलाई पनि बचाउनु पर्ने हुन्छ, हामी त्यसको साथमा पनि हामी जानै पर्ने हुन्छ, जुझ्नै पर्ने हुन्छ, खेल्नै पर्ने हुन्छ। तर फेरि यहाँ अघि नै मैले भने महामारी एउटा आक्रान्तमा छौँ, त्यस कारणले सामाजिक दूरी भन्छ, त्यसलाई पनि कायम गरौँ। र अलिकति हाम्रो चाहिँ जुन नेपालीको एउटा जुन हाम्रो सबैले मान्ने चाडपर्व जुन दसैँ बडा दसैँको छ हैन, यसमा हामी सकेसम्म सुखी आनन्द पनि कहिले कहिले चाहिँ धेरै सुखीको रूपले खुसीको रूपले आफन्तहरू देश विदेशमा आउनेहरू सबै यहाँ हामी चाहिँ भेटघाट हुने त गर्छौँ, तर कहिले कहीँ त्यसमा चाहिँ कहीँ अलि द्वन्द्वको चाहिँ निम्त्याउने गरिन्छ। म कुनै ठाउँमा चाहिँ पोहोर कसैलाई नमिठो लाग्यो परारो शुभकामना दिने मान्छे थिएन, अब सिद्धियो। अनि लास लिएर कोही यता आउनुपर्ने, कोहीले सामान लिएर आउनुपर्ने। फेरि चाहिँ संरक्षण र अगाडि बढाउनुको निम्ति पनि आगामी आउने अब आइराखेको जुन विजय दशमी, दीपावली, छठ पर्व यस क्याम्पस लगायत गल्याङवासी देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीप्रति मैले शुभकामना टक्राउँदै यहाँहरूको बिचबाट म बिदा हुन चाहेँ। फेरि पनि यस्तै चाहिँ छलफलहरू अरू विषयमा गरौँला। यही कुरा राख्दै यहाँसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै क्याम्पसका सबै र भाइ बहिनी तथा विद्यार्थीहरू, हामी सबै कुरा सुन्यौँ। हाम्रो कार्यक्रम आज सानो छोटो कार्यक्रम राख्ने थियो। आयोजकले हामीले माननीय मन्त्रीज्यू योभन्दा अगाडि हामी निवेदन गरेको हुनाले म क्याम्पसमा आएर निरीक्षण गर्छु, तपाईँहरूसँग एउटा भेटघाट गर्छु र त्यहाँको वस्तुस्थिति विषयमा तपाईँहरू चाहिँ म त्यहीँ आएर हेरेर के गर्न सक्छु र भन्ने कुरा रहेको हुनाले हामीले उहाँलाई आज यहाँ पायौँ। हामी खुसी छौँ र क्याम्पसको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र विभिन्न राजनीतिक दलका साथीहरूले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ। हामी जति यो क्याम्पसलाई हिजोका साथीहरूले गर्दै यहाँ ल्याउनु भयो, हेर्दा बाहिर साह्रै रमणीय स्थल छ र यसलाई अझै बनाउने कुरामा पनि हाम्रो मन्त्रीज्यूले कुरा राख्नु भएको छ, तर भित्री मर्म साह्रै अप्ठ्यारो छ। हामी यहाँका प्राध्यापक साथीहरूलाई चाहिँ विद्यार्थीको अनुपात हामीसँग कम छ, हामी 400-500 को नेराघेरामा छौँ। अन्य अन्य यो अनुदानहरू विश्वविद्यालय अनुदान आयोगबाट बाहेक हामी अन्य निकायबाट यहाँ सहयोग प्राप्त भएको छैन र यो विद्यालयलाई क्युए सर्टिफाइड विद्यालय लैजानु पर्ने अर्को अवस्था छ। यस्तो बिचबाट हामी गुज्रिएका छौँ। तसर्थ यी सबैमा सबै निकायबाट ध्यान जानेछ र हाम्रो आज छोटो समयलाई पनि निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभयो मन्त्रीजी, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, जननिर्वाचित सदस्य वडाध्यक्षज्यूहरू, प्राध्यापक साथीहरू, यो स्वागत कार्यक्रममा भाइ बहिनीहरू पनि उत्तिकै चाहिँ सहयोग दिनुभयो र आज हामी यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा फेरि राख्नेछौँ। त्यसमा सबै साथीहरूको सहयोग, सद्भाव र यो क्याम्पसलाई पुर्याउन सबैको योगदान हुनेछ भन्ने विश्वासका साथ यो क्याम्पसको तर्फबाट म यो कार्यक्रम छोटो भएको हुनाले धेरै आर्थिक अवस्थाको विषयमा मैले मन्त्रीलाई जानकारी गराउने मन थियो, तर पनि यी कुराहरू अलिकति असम्भव भएन। कुनै दिन यसो भेटघाट गर्ने छलफलमा पनि यी कुराहरू राखौँला भन्दै आज जो जो जति यहाँ सहभागी हुनुभयो सबैलाई यो क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद। माननीय मन्त्री लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी सहयोग रहनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई स्वागत तथा अन्त्यमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
समारोहका सभापति, क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय लक्ष्मण प्रसाद भट्टराई सरलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
क्याम्पसको यो समारोहमा प्रमुख अतिथिको रूपमा मन्त्री मगरज्यू, मन्त्रीहरू, वडा अध्यक्षज्यू, भाइ बहिनीहरू लगायत सम्पूर्ण मित्रहरू र वन मन्त्रीबाट चाहिँ हामीले आश्वासन पनि पाएका छौँ। हाम्रो क्युएए सपोर्टको लागि के के गर्नुपर्छ त्यो कामहरू गर्नको लागि अब चाहिँ वन मन्त्रीबाट चाहिँ हामीले सपोर्ट पाएका छौँ र चाहिँ हामीले चाहिँ केही समयमै हाम्रो चाहिँ स्वकीय सचिव यही हुनुहुन्छ, स्वकीय सचिव मार्फत हामीले चाहिँ अब थप कामहरू चाहिँ अब स्वकीय सचिव मार्फत जुन चाहिँ हाम्रो नेता हुनुहुन्छ अब उहाँ मार्फत हामीले चाहिँ काम अगाडि बढाउँछौँ र चाहिँ उहाँबाट चाहिँ तुरुन्तै छिटै नै स्वकीय सचिवले चाहिँ हाम्रो अब मन्त्री माननीय मन्त्रीको चाहिँ निर्देश अनुसार स्वकीय सचिवले चाहिँ यहाँ इन्जिनियर पठाउनुहुन्छ होला। यसलाई चाहिँ एउटा चाहिँ योजना चाहिँ कार्यक्रम तय गर्नुहुन्छ। पक्कै पनि यो चाहिँ निकट भविष्यमा नै गरिन्छ र चाहिँ हामी चाहिँ त्यसमा दत्तचित्त हाम्रो यो कार्य समिति अत्यन्तै लागि परेको कार्य समिति छ। यो कार्य समितिले चाहिँ एकदम जुझारु रूपमा युद्ध स्तरमा काम गर्न खोजेको छ। त्यसै कारणले म चाहिँ माननीय मन्त्रीप्रति एकदम हार्दिकतापूर्वक यो व्यक्त गर्दछु र चाहिँ यहाँ हुने कामको लागि एकदम युद्ध स्तरमा काम गर्छौँ र चाहिँ शीघ्रता शीघ्रका साथ यसलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दै सम्पूर्ण यहाँ चाहिँ हाम्रो माननीय मन्त्री लगायत सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक हार्दिक क्याम्पसको तर्फबाट आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस् त, जय नेपाल।